हाल्नुभयो। ल केटाहरू, हामी तरकारी लिन सुपर कार लिएर तरकारी लिन धेरै धेरै त्यस्तो काम थिएन, तरकारी लिन। केटाहरू तिमीलाई यो पनि देखाइदिउँ, 3 लाख कति रे दादा एलबीको नि। हेर त केटाहरू, 3-4 लाखको ब्याग सकेन त। गिटारहरू केटाहरू।
मोडलहरू।
ल केटाहरू, यहाँ पनि पाले दाइ रहन्छन्, सिस्टममा चल्या रहेछ। त्यो धोएर गइसक्यो केटाहरू बाहिर। आयो दादा सुरु बिस्तारै बिस्तारै
यो उमेदा भन्छ यसलाई चाहिँ।
यो चाहिँ हाम्रो ओसाकाको मेन सिटी रहेछ, उमेदा।
उमेदा उमेदा
उमेदा र ओसाका भनेको एउटै हो कि?
ए
जापानिजमा बोलौँ न अहिले। उमेदा है त।
ल ल, हेलो एन्ड वाट्सअप गाइस, के छ सबजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु भन्दै आजको हाम्रो नयाँ ब्लग, नयाँ देश, नयाँ ठाउँ र नयाँ माया दिनु पऱ्यो तपाईँहरूले। अनि आज चाहिँ हामी भर्खरै हिजो आएको नि त, अनि आज हल्का दाहरू आउनु भएको रहेछ। अनि दाईहरूले यसो तिनको काम पनि छ, अनि त्यहाँ पनि जाने, अनि यसो अब यहाँ आएपछि अलिक फ्रेस पनि भइन्छ नि दाईहरूसँग हिँडेपछि, अनि अलिक केही कुरा सिकिन्छ नि त, त्यो भएर निस्केको। केटाहरू के हुन्छ कस्तो हुन्छ थाहा छैन, अब हेरौँला। अनि हाम्रो दाईको नाम भनिदिनु छ भ्लगमा,
हिँड्ने हुन्छ गाडीहरू।
सुनिल।
सुनिल दाई। अनि हाम्रो दाई राजन दाई, हाम्रो एउटा साथी।
म चाहिँ राजन।
ल तिन भाइ मात्र भ्लगमा, अरू थर्ड पर्सन यो जापानिज साथी नदेखिने भयो केटाहरू अबदेखि। अब हामी यही थोपडा, यही दुइटा थोपडा मात्र देखिन्छ दिनदिनै, यही हेरेर बस्नु बाबा केटाहरू। अब चाहिँ हाम्रो रोड क्रस हुँदैछ, हाम्रो देशको लागि त खत्रै हो। ल केटाहरू, यो चाहिँ दाईको पर्सनल गाडी। अनि हेर्दा यत्तिको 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 गर्दैन त छोराहरूले, 6-7 वर्ष रुक्न तिमीहरूले, यत्तिको त गर्दैन त तिमीहरूको दाइले।
स्पोर्ट कार्ड, स्पोर्ट कार्ड
ल लभली स्पोर्ट ए हो र,
पैसा तिर्नु पर्दो रहेछ पार्किङमा राख्यो नि त। त्यहाँ देखाइदेऊ न, यसो तिर्ने भनेर।
ए पार्किङमा राखेको आफै तिर्दिने हो।
1000 रुपियाँ रहेछ हेर्दै, 1000 क्यासै छैन मसँग।
अबि
1000 रुपियाँ मे हामी
जाउँ त, गाडी पार्क गरेको 1000 धेरै पनि बस्नु भएन, 1 घन्टा बसेको 1000 रुपियाँ रे। ल
30 मिनटको एमा त्यहाँ 30 मिनटको आज दुई
मिनट अनुसार हो अझ। ए शनिबार छुट्टी हुन्छ,
छुट्टीको दिन शनिबार त बिर्सिरह
नदेखिन गएपछि के हुन्छ त?
हुँदैन नि त्यो, त्यहाँ लक छ।
चित्ताउँछ। ए लक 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 केटाहरू हेर त सिस्टम, यहाँ लक बल्ल खुल्यो कि पैसा दिएपछि। किन ट्राफिक बस्नु पऱ्यो, किन पाले दाइ बस्नु पऱ्यो यहाँनिर। ल केटाहरू
म नि पछाडि नै बस्छु उताबाट है।
म अगाडि बस्। ल केटाहरू बसियो।
हामी त अब के गर्नु,
ल
सिट बेल्ट च्यान्तो है लाउने हो, हामीले पर्दैन, अगाडिकोले मात्रै हो,
ल
मिल्दैन यति हो।
त्यसो गाडी धुनु
कहाँ आज दोयो रहेछ हेर्दा, मैले अस्ति त्यो उसेर हेजिचुको रहेछ कि नाइन्टिन यहीँ जे भयो यहीँ आसी भयो।
लभली। ल केटाहरू
सिधै छिराइदिने
त्यो वास हुन्छ त। ए ल यो चाहिँ अब वासिङ त्यो धोइरहेको गाडी चाहिँ
के इङ्ग्लिसमा हुन्छ कि जापानिजमा हुन्छ? जापानिजमा कहाँ इङ्ग्लिस आउँछ? हुन्न इङ्ग्लिसमा।
के त्यो अब सफा गरेर आउँछ।
होइन, त्यो आफ्नो ठाउँमा गएर बस्छ, हामी गएर त्यहाँ बस्छ।
ए
यो बल्ल।
भयो भन्दो रहेछ त्यहाँबाट। ए लाग्यो आयो दादा सुरु टेक्नोलोजी।
गाह्रो छ, टाउको झुकाएर बस्नु पऱ्यो।
देखिरहेको छ, ठिक छ।
कति त्यो पछाडिको यो कति सिटी हुन्छ नि त?
दुई सिट के?
चार त।
नै यो त तल यहीँ आउने चाहिँ बेबी सिट रहेछ कि यो। हामी अहिलेलाई बेबी।
ल केटाहरू यहाँ पनि पाले दाइ रहन्छन्, सिस्टममा चल्या रहेछ। त्यहाँनिर स्क्यानर क्यामेरा रहेछ। म त अचम्म भइरहेको छु। त्यो धोएर गइसक्यो केटाहरू बाहिर। ल केटाहरू सुकाउने पनि रहेछ, ऊ हावा दिएर सुकाइरह बिस्तारै बिस्तारै।
सबै त कहाँ सुक्छ?
सही रहेछ त, लकमक्क जाँदो रहेछ।
गयो गयो क्लिन गराइदिए सिस्टम त।
Why not coconut okay.
Balaji.
यो यहाँको 60 तले बिल्डिङ भने नि त्यो ओसाकाको मात्र सबभन्दा ठुलो हो कि कहाँको हो सबै?
यो एरियामा चाहिँ ओसाकाको त्यही अझै हो।
उमेदा टावर
ए
अँ त्यसको पछाडि हाम्रो कलेज।
हो।
अँ
ल ठिक छ। त्यसो
एनी टाइम देखिन्छ भन्दै थियो क्या हिजो।
फेरि चढ्न जाउला नि दिनदिनै मलाई
होइन
30 कति छ 23सम्म फ्री अरे, त्यसपछि पैसा लाग्छ अरे।
पैसा लाग्छ होला, पैसा प्लास्टिकहरू पैसा लाग्छ।
के चढेको त्यो सिँढी चढेको पैसा लाग्ने त्यो धरा जस्तै हो भनेर माथि त सब।
मतलब अब त्यो बिजनेस टावर हो कि, भित्र अरूहरू पनि छ नि त।
ए
यसरी बसेर हिँड्न पाइँदैन।
डबल
अँ भन्दै हुनुहुन्थ्यो। अर्को
यिनीहरू फेरि किन बस्दिँदो रहेछ त?
जापानिज यिनीहरू पागलहरू
पुलिस समाते पनि केही गर्ने त होइन नि त, त्यही पनि नबस भन्छ पुलिसले।
रिक्स नलिने हजुर, इमर्जेन्सीमा कहिले कसो।
कहिले कसो रौसी नखाएको बेला ठिकै पनि हुन्छ, रौसी खाएको बेला त मार्छ पुलिसले। गाईको भनेपछि अलि अर्कै तरिकाले हेर्छ क्या हामीलाई चाहिँ।
ल केटाहरू हेर त, तिमीहरूले के हेरिरहेछस्? उहाँ नेपालमा के अरे नेपालको नि सबै ठाउँ घुमेको कि दाइ त्यो रारा बाइक अन्त त्यो हेर्नु र आमामा यो हेर्नु त दिनदिनै कन्टेन्ट बन्छ जस्तो छ यार सिटीमा नि।
पात्ता लान नदिए एउटा माथि एउटा घरभित्र गएर तल आउँदासम्म त एउटा भिडियो बन्छ होला यार, होइन?
ओए आमामा लभली हेर केटाहरू सिटी।
Osaka main city.
ए यो त
यो उमेदा भन्छ यसलाई चाहिँ।
यो चाहिँ हाम्रो ओसाकाको मेन सिटी रहेछ, उमेदा।
उमेदा उमेदा
उमेदा र ओसाका भनेको एउटै हो कि?
ए
जापानिजमा भनौँ न अहिले उमेदा है त।
ल ल दाइले चाहिँ राइट ह्यान्ड राख्नु भयो। तिमीहरूलाई यो गाडीको तिमीहरूलाई अर्को कुरा भनिदिन्छु, 3 कति 5-7 सेकेन्डमा त्यो स्पिड हान्ने भने 100को स्पिडै कट्छ अरे के। 5-7 सेकेन्डमा 100 हान्छ, कति पावर होला सोच्नु तिमीहरूले। नेपालमा छ अचम्म हो त्यो नेपालीहरू लागि त।
गर्लफ्रेन्डको मेसेज आउँछ होला, गर्लफ्रेन्डको मेसेज हेर्ला।
ल केटाहरू निस्किनु लाग्यो अब चाहिँ। रुक्नु नि त, यहाँ ढोका छोइएला। ल ल केटाहरू अब चाहिँ हामी निस्किसकेको हाम्रो स्पोर्ट कार लभली कार दाइको 7 वर्ष भएछ दाइ बसेको। केटाहरू सिटीहरू त लभली, आहा कस्तो मिठो ठाउँ।
भेटाइस पर्स पनि लिएर बाबु, पर्स पनि मेरो।
ल केटाहरू यही छ, के गर्नु दुःख सुख गर्नु पर्यो। ठाउँ चेन्ज भए पनि मुख चेन्ज हुन्न केटाहरू। नमस्ते लेखेको छ नेपाली होटल हो। ए
नमस्कार नमस्कार।
नमस्कार नमस्कार दाइलाई। केटाहरू अब जापानिज बिरयानी हान्न थाल्यो। ल तिन भाइ बसेर ल केटाहरू अब चाहिँ खानसान खाएर अब कहाँ जाने हो त्यहीँ गएर भेट्छौँ हामी सबैलाई। अब खाने बेलामा खाएको त देखाउनु भएन जनतालाई। Bye bye. ल केटाहरू हामी चाहिँ खानसान खाएर भर्खरै निस्केको। अनि यहाँ चाहिँ गाडी पार्क गर्नुभएको थियो दादाले। सर यहाँ पनि पेमेन्ट तिर्नुपर्छ। ए त्यो त तनाव रहेछ, एकछिन खाना खानु रोक्यो भने पैसै तिरेर राख्नुपर्ने रे।
पैसा नतिर्ने यहाँ म उता
ल केटाहरू अब चाहिँ
अनि बुन कसले हराउँछ?
त्यही हो बटन
ल केटा
गिफ्ट आएको मलाई यो पनि। मैले जापानमा एउटा भेट किनेँ, अरू 7-8वटा।
यहाँ चाहिँ दाइले पेमेन्ट गर्नु जानुभयो। ल केटाहरू अब चाहिँ हामी दाइको घरतिर जान लाग्यो। सर रेड लाइट। ल केटाहरू हामी चाहिँ अहिले कहाँ कुन ठाउँ दादा?
यो क्योतोको ओ यामाजाकी भन्ने।
क्योतोको ओयामाजाकी भन्ने ठाउँमा आइसकेको छौँ।
ओ यामाजाकी।
दाइको रुम पनि यतै छ अरे। अब अहिले चाहिँ हामी त्यहाँ हल्का सामानहरू लिन जान लाग्छौँ, त्यसपछि भेटौँला केटाहरू। बाई।
एभ्रिथिङ
ए त्यो
हरियो र निलोवाला के तपाईँको दुइटै घडी चाहियो के? एउटाले नि भएन, मलाई दुइटै चाहियो अहिले।
यहीँ बस्छ दुईजना।
ल केटाहरू निस्केको।
एउटा खुट्टा बाहिर निकाल्नु पहिला।
मलाई त सजिलो छ निस्किन।
ल दादाले चाहिँ घडी किन्ने रे, त्यो भएर यहाँ आउनुभयो। के छ दोस्त तिम्रो हालखबर?
एकदम
बवाल लोकल भइसक्यो तिमी त यहाँको त।
मस्त यार, स्पोर्ट कार हुँदै
ए कस्तो लभली देखिएछ नि त्यो गाडी दोस्त। 90,000 कुन त?
यो गाडी
ए लभली त्यो गिटारहरू केटाहरू।
कोही यार मोडलहरू फेरि केही लेखेको हुन्छ त्यसमा त यार।
इबानेज यो राम्रो हेर्दा पनि, तर कति पुरानो स्ट्रिङ है यसको, कति वर्ष र
चेन्ज हान्नु
हामी चाहिँ अब निस्किन लाग्यो।
किन्दैन फेरि, आज किन्दैन।
केटाहरू तिमीलाई यो पनि देखाइदिउँ। 3 लाख कति रे दादा एलबीको नि। हेर्दा केटाहरू 3-4 लाखको ब्याग सकेन त। अरू मलाई धेरै केही गर्नु छैन, यही दाइको लेभलमा आउनु छ, मलाई अरू केही गर्नु छैन झन्डा।
यो लगाऊ होइन नि, अनि तिमीलाई अर्कै होला यहाँकोले।
ए यो बिर्सिँदा
यो छिराउनु रहेछ यताबाट।
हजुर।
के हुन्न कि के हुन्न?
यो माछा हेर्न यार पुरै ढुङ्गा जस्तो छ यार।
माछा चाहिँ
ल केटाहरू यो चाहिँ एक्वेरियम यसरी गोजीमा राखेर हाल्नुभयो। ल केटाहरू हामी तरकारी लिन सुपर कार लिएर तरकारी लिन धेरै धेरै त्यस्तो काम थिएन, तरकारी लिन। हामीले बे पत्ता लगायौँ छोप्यौँ। ल यता अगाडि मिल्छ होला।
ल्याउ यता। अहिले डिक्कीमा राख, अब त्यहीँमा राख।
ल आजको दिन यति नै। आज एउटा खतरै ब्लग बन्यो यार आज त, नसोचेको। ल केटाहरू दाइ घर कुन हो? ल दाइको घरमा आइसक्यो केटाहरू, अब चाहिँ गाडीभित्र हाल्नु लाग्यो। खोलिदियो हुन्छ होइन। आज चाहिँ हाम्रो बास चाहिँ दाइको घरतिर हुने भयो केटाहरू।